This is Yoho TV.
Hey, what's up guys? You're watching Yoho TV र यो टिभीमा म तपाईँको होस्ट सुदीप श्रेष्ठ र तपाईँ हेर्दै इबज मात्र यो टिभीमा र यो सो हुने गर्छ हरेक सन्डे 6 PM, आइतबार 6 बजे आउने गर्दछु म तपाईँको युट्युब च्यानल यो टिभीमा। If subscribe गर्नुभएको छैन, प्लिज सब्सक्राइब गर्नुहोस् होला अनि hit the bell icons as well, right? र यो सोमा चाहिँ हामी बेसिकली के गर्छौँ भन्दा चाहिँ एक हप्ताको सम्पूर्ण न्युजहरूलाई चाहिँ, इन्टरटेनमेन्ट न्युजहरूलाई चाहिँ एकदम प्याकेज बनाएर चाहिँ यहाँ सामु प्रस्तुत गर्छौँ। अहिले चाहिँ let's go check out the highlights of today's episode, eBuzz.
चौकादाउको व्यापार 6 लाख। Nikita Paudel and Rabi Lamichhane got court marriage. Famous actor Ganesh Munal died in Monday at the age of 68. 11 years Pritam Acharya talent on Saregamapa Little Champs. Asif Shah, Kali Prasad Baskota duo Instako photo trending number 1.
Alright guys, welcome back after that highlights. र भर्खर हेर्नुभयो आजको हाइलाइट्स। आज के के एपिसोडमा के के चाहिँ हाइलाइट्स छ भनेर बुझिहाल्नु भयो। र let's go check the very first news. र अहिले थुप्रै नेपाली फिल्महरू बन्ने क्रममा छ, निर्माण हुने क्रममा छ र थुप्रै हुन्छ नि कलाकारहरूदेखि लिएर निर्देशक, प्रड्युसर, एडिटर सबजना बिजी हुने क्रममा छ। र यही क्रममा अहिले नेपाली फिल्म केही हप्ता अगाडि रिलिज भएको चौका दाउ, यो फिल्म चाहिँ को व्यापार हेर्नुपर्दा निकै नै निराशाजनक भन्छन्, एकदम स्याडवाला, एकदम लिटरली स्याडवाला नै छ। यसले मात्रै 6 लाख कमाउन सफल भएको छ, जुन कि इजिली युट्युबरहरू आजकल या म्युजिक राखेको या युट्युब च्यानलले नै कमाउन सकिन्छ। यही सम्बन्धी एक रिपोर्ट हाम्रो यो टिभीको इबजमा।
Last Friday comedy movie Chauka Dau got released. फिल्ममा आधा दर्जनभन्दा बढी कलाकारहरूको उपस्थिति थियो। सन्तोष पन्त, तैयब शाह, विल्सन विक्रम राई, रविन्द्र झा, वर्षा रावत, निर्मल शाह, अजस्र ढुङ्गाना र सोनिका केसीको प्रेजेन्सले पनि चौका दाउले एकदम कमजोर व्यापार गरेको छ। हुनु त कमेडी मुभीहरूको दबदबा छ नेपाली मुभी मार्केटमा। मुभी कमेडी नै होस्, तर राम्रो कन्टेन्ट भएन भने फिल्मलाई दर्शकले नकार्न सिकिसकेका छन्। त्यही हालत भयो चौका दाउको। चौका दाउ फेलियर हुने अर्को रिजन बन्यो पब्लिसिटी। फिल्म आउनु अगाडि फिल्मको पब्लिसिटी धेरै गर्नु आवश्यक छ, तर चौका दाउ यो रेसमा पनि पछाडि थियो। त्यही भएर दर्शकलाई फिल्म आएको र गएको पत्तो नै भएन। जानकारीको अनुसार फिल्म वितरकको हातमा 6 लाख मात्र पर्यो रे। अब आफै बुझ्नुहोला फिल्मले नेपालभरि कतिसम्म बिजनेस गरेछ भनेर। कमेडी जनरको मुभी चल्छ भनेर अहिले मेकर्सले खालि कमेडीलाई ध्यान दिइराखेको छ। तर अब मेकर्सले अर्को कुरा ध्यानमा के राख्नुपर्छ भने film comedy, action, love story, thrill भएर मात्र हुन्न रहेछ। या अझै भनौँ सुपरस्टार कलाकारहरूले एक दुई दिनसम्म पब्लिक हलसम्म तान्ला, तर फिल्ममा राम्रो कन्टेन्ट भएन भने फिल्मलाई दर्शकले कसरी बाई बाई गर्नुपर्ने त्यो आजभोलिका दर्शकले मज्जाले बुझिसकेका छन्। एनिवेज, चौका दाउको हालत जे भयो त्यो आगामी नेपाली मुभीको नहोस्। जय Nepali cinema।
Welcome back after news हेर्नुहुन्छ यो टिभीमा इबज र भर्खरै हेर्नुभयो यो रिपोर्ट। यो रिपोर्टपछि हामीलाई अब नेपाली फिल्म चाहिँ भविष्यमा चाहिँ राम्रो व्यापार गरोस् र यही शुक्रबार रिलिज हुन गइरहेको छ रणवीर मुभी, निकै नै एक्सन प्याक मुभी रहेको छ। यो मुभी चाहिँ राम्रो व्यापार गरोस् भन्दै अब चाहिँ let's go check out the next news. Next news रहेको छ निकिता पौडेल, नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष र media personality, very famous media personality Rabi Lamichhane यही हप्ता कोर्ट म्यारेज गरेको आफ्नो फेसबुक मार्फत भन्नुभएको छ। र यही सम्बन्धी एउटा सानो रिपोर्ट, कतिको गाली आएको छ, कति बेस्ट विशेष आएको छ, यही सम्बन्धी एक रिपोर्ट हाम्रो यो टिभीको इबजमा।
टेलिभिजन सेटको अघि खर्रो प्रस्तुति दिएर चर्चाको शिखरमा पुगेको सञ्चारकर्मी रवि लामिछाने अहिले आलोचनाको शिखरमा पुगेका छन्। उनले समाज परिवर्तनका लागि केही सकारात्मक खोज रिपोर्टिङ नगरेको भने होइन। उनको रिपोर्टिङकै कारण विकृतिजन्य क्रियाकलाप उद्धागो भयो। राज्यको षड्यन्त्र निष्क्रिय हुँदा जवाफदेही नहुँदा एकजना सञ्चारकर्मीको तर्फबाट गरिएको सानै कार्य किन नहोस्, त्यसबाट रविले जनताको वाहवाही पाए। फेसबुक र युट्युबमा उनको चर्चा चुलियो र फ्यान फलोवर्स पनि हजारबाट लाखौँमा पुग्यो। अहिले उनको आधिकारिक फेसबुक पेजमा 5,10,000 फलोवर्स छन्। यो सपोर्टर उनले समाजमा भएको बेदितीको बारेमा गरेको रिपोर्टिङ र प्रस्तुतिबाट कमाएका हुन्। स्वदेशमै र विदेशमा रहेका नेपालीहरूबाट पाएको यो हौसला फलोवर्स भने लामो समय टिकाउन सकेनन्। गएको महिनासम्म रविको बारेमा एक क्षेत्र प्रशंसा गरिरहनेहरू अहिले उनी रविकै कडा आलोचना बनेका छन्। उनको फेसबुक पेजदेखि उनको फ्यान पेजहरू अधिकांश स्ट्याटस उनलाई गालीको वर्षा हुने गरेको छ। मुख्य कारण उनको चौथो विवाह।
यौनको मामलामा अन्य युवतीसँग जोडिएको अनैतिक सम्बन्धहरू नै हो। रवि स्वयं रविको पूर्व पत्नी निशाले फेसबुकमा एकले अर्काको कमजोरी देखाउँदै सार्वजनिक गरिएको विगतको तथ्यहरू रविको प्रशंसकहरू अहिले आलोचनामा बनेको छ। पहिले जसरी भगवान झैँ पुकार गरेको शब्दहरूको सामाजिक सञ्जाल गरी भेटिन्थे, अहिले उनको चरित्र र स्वार्थमाथि हजारौं कमेन्ट र स्ट्याटसहरू भेटिन थालेका छन्। चलचित्र विकास बोर्डको अध्यक्ष समेत रहेकी निकिता पौडेलसँग गत सोमबार रविले अदालती प्रक्रियाबाट चौथो विवाहको रूपमा नयाँ घरजम गरेपछि उनको फ्यानहरू अहिले उनको पोस्टहरू नकारात्मक टिप्पणीहरू गर्न प्रहार गर्न थालेका छन्। पहिलो श्रीमती निशाको दुःख र प्रेमलाई त्यागेर अनैतिक सम्बन्ध गाँस्दै हिँड्ने, परिवार घरमा श्रीमती हुँदाहुँदै पर महिलासँग सम्बन्ध गाँसेर बच्चा जन्माउँदै हिँड्नेले र आफ्नो परिवारको व्यवस्थापन गर्न नसकेकोले देशको व्यवस्था मिलाउँछु भन्दै हिँड्नु नौटङ्की हो भन्दै धेरैले नकारात्मक टिप्पणी गर्न थालेका छन्। रविको बचाउ गर्ने नाममा हिम्मत छ भने तिमी पनि गर न त अर्को विवाह जस्तो अर्थहीन टिप्पणीहरूलाई समेत आलोचकहरूले अन्धो भक्त भन्दै गाली गरेको कमेन्ट बक्स र स्ट्याटस अहिले भाइरल भएको देखिन्छ। टिभी स्क्रिनमा बसेर बेतालमा खरो शब्दमा गाली गरे जस्तो सजिलो छैन व्यवहार मिलाउन। त्यो मात्रै होइन, घर परिवार व्यवस्थापनसँग उसको पेसालाई जोड्न सकिँदैन। पेसाप्रतिको दक्षता र घर व्यवहार फरक पाटो हो। रविको व्यक्तिगत छविको कारण अहिले उनको क्रेज भने गिर्दो क्रममा देखिन्छ। विवाह उनको निजी जीवन हो, यद्यपि सञ्चारकर्मीबाट उनको कमाएको सार्वजनिक जीवन पनि छ, जसले व्यक्तिगत जीवनको बारेमा चासो राख्न बाध्य बनाउँछ। यद्यपि अब भने उनको घर परिवार सुखमय होस्, हाम्रो योहो टिभीको तर्फबाट उहाँलाई शुभकामना। यसरी रविजीलाई धेरैले गाली गरे र त्यही केही गालीमध्ये म केही पढ्न गइरहेको छु। धनपुन्जी लेख्नुहुन्छ, आमा बाबाले कति दुःख गरेर पालेको छोरीलाई बिहे गर्दै छोड्दै गर्ने अपराधी हो कि होइनन्? घुस खाने मात्र अपराधी हो? आफूको शरीरमा भैँसी हिँडेको नदेख्ने अर्काको शरीरमा जुम्रा हिँडेको देख्ने कस्तो मान्छे हो? दुई तीनवटा चेली बिहे गरी जिन्दगी बर्बाद बनाउने मान्छेले अरूको बारेमा किन खोज तलास गर्ने? काला लिम्बूजी लेख्नुहुन्छ, तपाईँको काम अति नै राम्रो लाग्छ, बट यति चाँडै नै चाहिँ बिहे नगर्नु भएको भए राम्रो हुन्थ्यो। यति चाँडै बिहे गरिहाल्दा चाहिँ केही न केही कतै बिहे गर्ने हतारले डिभोर्स गरेको हो कि जस्तो लाग्यो। तपाईँ हाम्रो आइडल हुनुहुन्छ, तपाईँले नै यस्तो सर्ट डिसिजनहरू लिँदा अलिक नराम्रो लाग्यो रवि दाई। र अर्को मगरजी लेख्नुहुन्छ, हिजोसम्म म रविको ठुलो प्रशंसक थिएँ। मेरो फेसबुक स्ट्याटसमा हरदम रविको सपोर्टमा लेख्ने म नै हुँ। मोबाइलको प्रोफाइलमा रविको फोटो राख्ने म अब त यसलाई देख्दा घृणा लाग्न थाल्यो। त खातेलाई बिहे गर्न नै हतार थियो भने केही समय कुर्न सक्थिनस्? तेरो पहिले बुढीले निकिताको कुरा गर्दा त होइन भन्थिस् नि। सबिन श्रेष्ठजी भन्नुहुन्छ, रवि दाईको विरोधी त होइन, तर रवि दाईले जति कुनै एउटा नारीले गरेको भए उसलाई यो समाजले वेश्याको ट्याग भिराइदिएको हुन्थ्यो। आज सो रवि दाईले गर्दा चाहिँ महान भन्दैछन्, सायद अब सोच बदलिँदै गएको छ सबैको उहाँको कामले गर्दा। आश गर्छु कि यस्तै दुई तीनवटा बिहे भोलि कुनै नारीले गरिन् भने उनलाई गालीको वर्षात नगरिदिनुहोला।
Welcome back after report. Nikita पौडेलजी र रबि लामिछानेलाई बेस्ट विशेष भन्न चाहन्छ हाम्रो यो टिभीको फ्यामिलीको तर्फबाट। भन्दै अब चाहिँ अर्को न्युजतर्फ जाउँ र अर्को न्युज रहेको छ हाम्रो नेपाली फिल्म फ्रेटर्निटीको एउटा एकदम स्याड मोमेन्ट रहेको छ। फेमस एक्टर सेतो बाघ वाइट सनको एकदम फेमस एक्टर र थुप्रै नेपाली फिल्ममा देखिसकेका हामी गणेश मुनालजीको यही गत सोमबार निधन भएको छ। यही सम्बन्धी एउटा छोटो न्युज हाम्रो यो टिभीमा।
वरिष्ठ कलाकार गणेश मुनालको निधन भएको छ। सोमबार बिहान वीर अस्पतालमा उनको निधन भएको हो। दमका रोगी उनको पार्थिव शरीरले वीर अस्पतालको पशुपति आर्यघाटमा लैजाने तयारी भइरहेको छ। काठमाडौँको चावेल निवास मुनालले थुप्रै फिल्म तथा टेलिफिल्ममा अभिनय गरेका छन्। तितो सत्य, 10 to 5 जस्ता टेलिफिल्ममा अभिनय गरेको उनी अभिनीत पछिल्लो फिल्म गोपी या माघ 18 गतेदेखि प्रसारण हुँदैछ। उहाँको अन्तिम फिल्म गोपीलाई अल the best भन्दै वरिष्ठ कलाकार मुनालले हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। यो हो family.
Welcome back after sad news. We gonna miss Ganesh मुनालजी भन्दै अब चाहिँ अर्को न्युजतर्फ जाउँ र अर्को न्युज रहेको जसरी हामी विदेशमा गएर नेपालीहरूले चाहिँ जस्तै तहल्का मचाइरहेका छन् आफ्नो ट्यालेन्टले गरेर, जसरी प्रशान्त तामाङ, सुशान्त खत्री, तेरिया मगर, मेनुका पौडेल लगायत थुप्रै नेपालीहरू छन्। यस्तै क्रममा अर्को हाम्रो सानो भाइ प्रितमजीले चाहिँ 11 वर्षको हुनुहुन्छ, प्रितम आचार्यजी, उहाँले चाहिँ तहल्का मचाइराख्नुभएको छ सारेगामा लिटल च्याम्प्समा। Let's go and check out this report.
विदेशमा गएर नेपालीहरूले आफ्नो ट्यालेन्ट देखाएर मन जित्ने हामी सबै नेपालीहरूको लागि गर्वको कुरा हो। प्रशान्त तामाङ, सुशान्त खत्री, तेरिया मगर, मेनुका पौडेल जस्तै 11 वर्षीय Pritam Acharya Indian reality show सारेगमपमा आफ्नो ट्यालेन्टले धमाका मचाइरहेका छन्।
Best wishes to Pritam Acharya.
Welcome back after that news. Pritam Acharya 11 वर्षको हुँदा हामी कहाँ थियौँ, राइट? हामी म चाहिँ कहाँ थिएँ भन्दा म चाहिँ घरमा बसेर मेबी मारियो गेम खेलिरहेको थिएँ या के क्रिकेट खेलिरहेको थिएँ, के गरिरहेको थिएँ होला, but like he's such a talent, right? नेपालमा चाहिँ ट्यालेन्टको कमी चाहिँ छैन। All the best to Pritam Acharya भन्दै अब चाहिँ नेक्स्ट रिपोर्टतर्फ जाउँ र नेक्स्ट रिपोर्ट रहेको छ युट्युबको नम्बर 1 ट्रेन्डिङमा। यस, युट्युबको नम्बर 1 ट्रेन्डिङमा केही दिनदेखि नै एकदम धमाका मचाइरहेको गीत इन्स्टाको फोटो, नेपाल आइडल होस्ट आसिफ शाह र यता काली प्रसाद बास्कोटा जजको डुओमा र त्यसमा चेरी अन अ केक बनाए जस्तै टिकटक क्विन रेशमा घिमिरे पनि हुनुहुन्छ यो भिडियोमा। संयुक्त रूपमा यो नयाँ म्युजिक भिडियो, निकै नै राम्रो गीत, निकै नै राम्रो म्युजिक भिडियो बनाएको छ GT1 G21 inter production हाउसले। Let's go check out this report on eBuzz.
Famous TV reality show Nepal आइडलका जज कालीप्रसाद बास्कोटा र होस्ट आसिफ शाहको डुओ देख्न सक्छौँ उहाँहरूको गीत इन्स्टाको फोटोमा। र यो गीतमा चेरी अन अ केक भने जस्तै यो गीतमा चाम भरिदिएको छ उहाँहरूको टिकटक क्विन रेशमा घिमिरेजीले। केही दिनदेखि यो गीत देख्न सक्छौँ हामी नेपालको ट्रेन्डिङ नम्बर 1मा। Congratulations to the entire team, to Asif Shah, Kali Prasad Baskota and to entire team of इन्स्टाको photo.
Alright, welcome back after that इन्स्टाको photo होइन। चाँडै नै मलाई पनि एकदमै टाइग्रेस रेशमा घिमिरेसँग चाहिँ टिकटक गर्नु मन लागिरहेको छ डिओमा है। यति भन्दै अब चाहिँ हाम्रो आजको चाहिँ जाने बेला भइसकेको छ। जानुभन्दा अगाडि प्लिज भन्न चाहिँ तपाईँलाई हाम्रो सो कस्तो लाग्छ, यो टिभीको अरू सोहरू कस्तो लाग्छ, प्लिज कमेन्टमा चाहिँ लेखिदिनु। आउने दिनमा चाहिँ हामी हुन्छ नि चेन्जेसहरू के के ल्याउनुपर्छ होइन। तपाईँलाई मेरो ज्याकेट मनपर्छ कि, तपाईँहरू कप मनपर्छ कि, हाम्रो ल्यापटप मनपर्छ, हाम्रो ब्याकग्राउन्ड कस्तो लाग्यो, जे पनि मनपर्छ मन पर्दैन प्लिज कमेन्टमा चाहिँ लेखिदिनु एन्ड do subscribe भन्दै म चाहिँ बिदा माग्न चाहन्छु। हेर्दै गर्नुलाई यो टिभी। Bye, take care.